हेलो गाइस, आज चाहिँ धेरै दिन बाद मैले भिडियो बनाउँदैछु। अन्त म चाहिँ अहिले यहाँ सौदा गर्नु आइरहेको छु स्मार्ट रिलायन्समा। त्यो चाहिँ रिलायन्स होइन। अन्त म चाहिँ सौदाहरू लिएर देखाउने छु। कस्तो कस्तो के के लिएछु भनेर। यहाँ छ दार्जिलिङको चाहिँ यस्तो छ। मेरो गाडी पनि जाँदो रहेछ। यहाँ चाहिँ स्मार्ट बजार हो। त्यही माथि सब्जीहरू किनेर ट्याग लगाएर अब चाहिँ म यहाँ लिक्विड डिटर्जेन्टहरू हेर्नु आउँदैछु। यहाँ चाहिँ आइराखेको छु। यहाँ चाहिँ लिक्विड डिटर्जेन्टहरू छ। मैले अस्ति हेरिराखेको थिएँ म्याटिक टप डटको, यो हेरेको थिएँ म, कसले निकालिराखेको रहेछ। यहाँ नै लान्छु। Oh my God. यो चाहिँ सकिरहेको अरू चाहिँ के सकेको छ? यो पनि सक्नु त सकिरहेछ। म लान्दिनँ, फेरि हेभी हुन्छ होला। साबुनहरू पनि छ हो। मलाई फिनाइल लानु छ एउटा, यो चाहिँ ठुलो रहेछ हो। फिनाइल, ह्यान्ड वास पनि लानु थियो, तर म लान्दिनँ, कम्ती कम्ती लान्छु। अघि मेरो आउँछ 10 किलो जस्तो त, उयो 10 किलो पनि बेसी त मेरो उयो सब्जीहरू मात्रै भएको छ होला होइन। अन्त यहीँ छ, 6 केजीको लिक्विड भइहाल्यो। अन्त हेर्दै जाउँ। अब मलाई फेस क्रिम टक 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 खालि नानीहरूको क्रिम अस्ति पनि लगेको थिएँ, त्यो मन परेको थियो, तर त्यो चाहिँ यहाँ छ जस्तो चाहिँ लागेन। यो चाहिँ मलाई एउटा धुप लानु छ मेरो हातमा। कस्तो 125 रहेछ। 125को चाहिँ कति रहेछ होइन। मलाई यो युज गर्नु जस्तो लाग्दैछ। चाहिँ म चाहिँ सौदा गरेर निक्लिँदैछु। अब चाहिँ म थन्काउँदैछु घर आएर चाहिँ। अब चाहिँ यसरी म चाहिँ यो उकालो भिज्यो है।
छोप्नु नि माथिबाट झ्याम्म।
हजुर। मेरो घोडा चाहिँ यस्तो छ हो। अब यो उकालो हिँड्दैछु। यसरी ठेलेर छोपिदिउँ, यसरी लानुपर्छ मेरो रासिन चाहिँ। गुर्सुहरू पनि छ, के गर्नु, सानो बाटो छ, लानै पर्यो। गोरुलाई किल्चाउँदै भए पनि। अफ। ठेलेर चाहिँ लानुपर्छ। पानी पऱ्यो, बन्द गरिदिनु पऱ्यो, फोन पनि भिज्छ। अब घर पुगेर चाहिँ तपाईँहरूलाई पनि देखाउने छु।
म चाहिँ भर्खर आइपुगेँ, अन्त सामान बिसाउँदैछु। थाकेर हत्तु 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 भयो। अन्त यहाँ दैलोमा हौ, यहाँ दैलोमा राखिँदैछु सामानहरू चाहिँ। मेरो नानीको कति बज्यो? 2 बजिसकेछ हो। मेरो नानीको चाहिँ 2 बजी छुट्टी हुन्छ स्कुलको, एउटाको चाहिँ 2:30मा हुन्छ। अन्त र पनि म अहिले एकछिन रेस्ट गर्छु हो। तपाईँहरूलाई देखाउँछु मैले चाहिँ के के लिएर आएको छु। यति नै बोक्नु सकेँ। अझै मेरो चाहिँ धेरै सामानहरू किन्नु थियो होइन। मैले चाहिँ तेलहरू, दाल, चिनी, चियापत्ती, दुध केही पनि लिएको छुइनँ। अन्तखेरि चाहिँ लिएको चाहिँ यति नै हो। मैले यो खरबुजा ल्याएँ तपाईँको, यो चाहिँ 20 रुपियाँ केजी रहेछ, 3 केजी रहेछ होइन, 65 रुपिसको यो। अन्त यो 6 लिटरको, 6 लिटरको चाहिँ यो चाहिँ तपाईँले यसको खास प्राइस चाहिँ, यसको खास प्राइस चाहिँ हो तपाईँको 1045, 75, 1075 रुपिसको हो। तर यो चाहिँ हामी पाएको छ 600, यस्तै 75 कतितिर, 700 भनौँ न है। यसमा चाहिँ 6 लिटर छ। यो चाहिँ मेरो एक साल चाहिँ पुग्छ। अन्त यो चाहिँ नानीहरूको लागि चाउमिन होइन। यो मेरो आमालाई महिनामा एकपल्ट आउनुहुन्छ नि त, अन्त हेयर ड्रायर चाहिँ मैले गरिदिन्छु नि त। यो चाहिँ मेरो ममाको लागि। अन्त कोलगेट यो सकिरहेको थियो। अन्त यो टमाटर चाहिँ तपाईँको 11 रुपियाँ केजी छ है साथी हो। अन्त मैले टमाटो केचप लिएन, अब म घरमै बनाइदिन्छु। यो हाम्रो सकिरहेको थियो लोसन नानीको हो, बडी लोसन, यो लगाइदिएँ। अन्त यो हाम्रो टोइलेटको लागि, घरको लागि फिनाइल होइन। यो तपाईँको अगरबत्ती पूजा गर्दाखेरि यो चाहिँ म बिहान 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 पानीमा भिजाउँदै खान्छु नि त यसको पानी, र यो पनि खान्छु। यो चाहिँ मेथीको दाना, तपाईँहरूले पनि खान सक्नुहुनेछ। यो चाहिँ यसको चाहिँ बेलुकै पानीमा भिजाइराख्नुहोस् एक चम्ची गुनगुना पानीमा। अन्त यसले चाहिँ पेटको फ्याटहरू घटाउँछ होइन, अन्त हाम्रो खुनलाई सफा गर्छ, अन्त किडनीहरू पनि सफा हुन्छ यो। अन्त यो चाहिँ हो मेरो आलु। ओहो, प्याज आएन क्या हो? ला, प्याज त ल्याएन। यो चाहिँ आज माछा खानु भनेर, माछाको झोल खानु पर्यो, साह्रो चिसो लाग्यो भनेर चाहिँ तोरी ल्याएको छु हो, सकिरहेको थियो नि त। अन्त यो अब रेनी सिजन हुन्छ नि त, पुरा रेनी सिजन लाग्यो, त्यतिखेर नानीहरूलाई चिसो लाग्छ हो। अब दुधमा पकाएर चाहिँ यो दिनुपर्छ, यसले चाहिँ तातो गर्छ हाम्रो बडीलाई। अन्त यो मेरो नानीहरूलाई स्न्याक्स, अन्त यो क्युकम्बर, बिटरुट, यो चाहिँ जरुरी छ है। ट्याब्लेट मतलब बिटरुटको ट्याब्लेटहरू नखानुहोस्, यो बरु ओरिजिनल बिटरुटको सुप या सलाद बनाएर खानुहोस् होइन। यो गार्लिक, दाम चाहिँ मेन्सन गर्दिनँ म, अब ढिलो भइसक्यो। यो चाहिँ मेरो ओनियन आएछ हो, ओनियन म यसको चाहिँ भनिदिउँ न, यो चाहिँ 27 रुपियाँ केजी थियो यहाँ चाहिँ रिलायन्समा चाहिँ, बाहिर चाहिँ तपाईँको 45 छ है। अन्त आलु चाहिँ हेरी हेरी, यो 17 रुपियाँ केजी। अन्त यो दाल, के भन्छ, साम्बारको दाल हो होइन, अरहरको दाल। यो चाहिँ अलिक महँगै छ, 127 रुपिस केजी।
यो चाहिँ 77, 77को यति हुन्छ, दुई छाक तिन छाक। यो चाहिँ हेर्नु त, नानीहरूलाई मोमो बनाइदिनु भनेर ल्याएको। अनि चाहिँ के, ए जिरा, मेरो जिरा सकिरहेको थियो नि त, जिरा हो। यो चाहिँ 100 रुपिसको, ए 80 रुपिसको। त्यति हो आज, अरू छैन। अब म स्कुल जानु आँटेको, टाइम पनि भयो मेरो नानीको, होइन। Thank you, bye bye.